हेलो हेलो, नमस्ते, सेवा, welcome to my YouTube channel. अनि आज पनि मैले चाहिँ मुकबाङको भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मेरो मुकबाङ भिडियोमा स्पेसल चाहिँ के छ भने थुक्पा। धेरै पछि मैले चाहिँ चिकन थुक्पा देख्न सक्नुहुन्छ, this is chicken. अनि चिकन थुक्पा साथमा के छ भन्दा कति भयो क्या यो आलुचप प्याजीहरू चाहिँ मैले नखाएको नि। सो आज मैले प्याजी बनाएको छु, देख्न सक्नुहुन्छ। अनि साथमा छ माउन्टेन ड्यू, माउन्टेन चढ्न सकिन्छ है ड्यू खायो भने चाहिँ। सो मलाई चाहिँ ड्यू कस्तो मनपर्छ, तर खासै पाउँदैन क्या जहाँ पायो त्यही चाहिँ ड्युहरू चाहिँ यहाँनिर। अनि मैले चाहिँ आज चाहिँ पाएर ल्याइराखेको थिएँ। सो आजको मेरो मुकबाङ चाहिँ यस्तो छ, स्पेसल थुक्पा। धेरै भयो क्या थुक्पा नखाएको पनि। अनि सो आज चाहिँ मैले मेहनत गरेर थुक्पा बनाएको। कस्तो छ अब चाखौँ है। गर्मी भयो भने थुक्पा खानुपर्छ। अनि थुक्पाको फेरि सुप के को भनौँ न, अन्डा र अन्डाको सुप अनि चिकन, यस्तो स्पेसल म फेरि यस्तो टाइपले बनाउँछु क्या। सो गाइज, अनि अब ट्राई गरिहालौँ होइन, हतार हतार छ खानालाई। सो let's try. मैले चाहिँ कागतीहरू सबै यहीँ हालिसकेको छु नि, सो मैले यहाँ राखिनँ। सो ट्राई गरेँ ल थुक्पा। बबाल भएछ। त्यो मसला थियो क्या नेपालदेखि ल्याएको मसला, त्यो आफै बनाएको के भन्छ जिरा के के मिक्सको, त्यो मसला हालेको कस्तो मिठो टेस्ट आएको क्या थुक्पाको। सो दामी भएछ है। अनि मैले खाएँ ल भन्ने बिर्सेँ, एकैचोटि खाइ पो हालेछु। त्यो पनि फेरि खान्छु, खाएँ ल। बब्बाल। अनि प्याजी नखाएको पनि कति धेरै भयो नि त, मैले प्याजी बनाएको। मलाई पकाउँदै कस्तो खानु मन लागेको थियो, तर पनि मैले मन बाँधेर होइन एकैचोटि खाने भनेर क्या। धेरै पछि खाएँ थुक्पा यसरी। यो थुक्पामा प्याजी आलुचप खानु चाहिँ को कसकोतिर चलन छ थाहा भएन, तर हाम्रो इटरीतिर चाहिँ थुक्पा बिहानै जाडोमा के थुक्पा, अनि त्यसपछि भेज थुक्पा, अनि त्यसपछि आलुचप प्रायः जसो जसले पनि खानुहुन्छ क्या। त्यतातिर चाहिँ एकदम उयो छ, अरूले चाहिँ कहाँ यस्तो थाहा छैन मलाई कस्तो छ। दामी भयो प्याजी पनि। सुप थुक्पा र प्याजीले नै दामी भयो, चिकन त वास्तै छैन है। चिकन पनि यस्तो दामी मैले खराएको थिएँ, मिठो भयो। बब्बाल। पिरो चाहिँ हरियो खुर्सानी नभएर के, हरियो खुर्सानी भएको दामी देखिन्थ्यो। अनि धनियाँ पनि मेरो भएन कि, आज धनियाँ ल्याएको थिइनँ। सो धनियाँ र हरियो खुर्सानी मिस भएको छ, तर पनि यस्तो दामी भएको छ। हरियो खुर्सानी नभए पनि मैले सुकेको खबरेको उयो लगाएको छु क्या। होला क्या। के अरे, टेन्सन छ, पिर छ भन्छौ, अनि खालि खाएको मिठो मिठो खाएर भिडियो हाल्छौ, अनि घुमेको हिँड्छौ, घुमेको भिडियो फोटो हाल्छौ, अनि के को टेन्सन र पिर छ भन्दै उयो गर्छौ भनेर मलाई भन्नुभएको थियो है। मान्छेले टेन्सन पिर छ भन्दैमा खाने घुम्ने अनि के आफ्नो उयो नै गर्न छोडेर त्यो टेन्सन पिर भयो भनेर रुएर बस्ने कुरो त हुँदैन नि त होइन। टेन्सन सबैलाई हुन्छ, अब आफ्नो ठाउँमा कस्तो हुन्छ भन्ने कुरा सबैलाई हुन्छ होइन। तर अब टेन्सन छ भन्दैमा त्यो खानु घुम्नु आफ्नो खुसी उयो गर्नु नै छोड्यो भने त झन् टेन्सन थपिन्छ कि। अनि त्यही टेन्सनहरूलाई भुलाउनु भए पनि थोरै सासानो कुरामा पनि खुसी भएर हिँड्नु घुम्नु खानुपर्छ कि, त्यो हो नि त। तर मलाई कतिले भन्नुभएको छ क्या, टेन्सन पिर छ अहिले यस्तो उस्तो भन्छौ, अनि खानु घुम्नु त छोड्दैनौ त भनेर भन्नुभएको छ होइन। तर पनि पिर टेन्सन भन्दा रुँदै रुँदै दिनरात रुँदै भिडियो बनाउनु त कुरो भएन नि त होइन, कि कसो हो? सो अनि मलाई चाहिँ त्यो कुरा चाहिँ कस्तो याद आयो कहिले कहिले। मलाई खाँदा खाँदै याद आयो क्या त्यो कुरा। त्यही भएर भन्नु, पिर टेन्सन जति जे भए पनि आफ्नो लागि खुसी हुनुलाई चाहिँ छोड्नु हुँदैन, दुनियाँले जे भने पनि होइन। दुनियाँको लागि त आफूले जति राम्रो गरे पनि त्यो कहिले राम्रो गरिस् भन्दैन नि त। सो त्यही हो। त्यही हो, खानेतिर ध्यान दिउँ, अर्काको कुरातिर ध्यान दिनु हुँदैन। भन्नेले चाहिँ पनि भनिरहेको छ। आफू खाने फेरि भन्ने त भनिरहेको छ, खानु छोड्नु हुँदैन है त। अनि थुक्पा र प्याज यस्तो मिठो भएछ कि मैले ड्यु नै भुलिरहेको थिएँ क्या। चियर्स। माउन्टेन ड्यू खाएर पुरै। गाह्रो छ। मिठो भएछ हौ अन्डाको सुप के, अन्डाको। त्यसो चिल्लो पिरो मात्रै खाएर त। अरू जेसुकै होस्, प्याजी झन् दामी भएछ क्या। मलाई नेपाल हुँदाको याद आएछ, प्याजी र थुक्पा खाएको जाडोमा। त मङ्सिर पुसको चिसो जाडोमा बिहान उठ्नु बित्तिकै थुक्पा खान जान्थ्यौँ क्या। घर छेउमा पाउँथ्यो भेज थुक्पा, 20 रुपियाँमा दिनुहुन्थ्यो। आलु चप 5 रुपियाँ गोटा, दुईवटा आलु चप र थुक्पा यस्तो मिठो लाग्थ्यो। त्यही याद आयो। हरिसन काटेर हालिदिनुहुन्छ प्याज। बढी भयो अब चाहिँ। आफ्टर लङ टाइम थुक्पा र प्याजी खानु पाएको, दामी बनाएछु। मेरो मेहनत, आफैलाई धन्यवाद। अब जति भयो त्यो सुप चाहिँ म खाइसक्दिनँ। सो आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? हजुर सबैले माया गरेर सपोर्ट गरेर सबैजनाले नयाँ साथीहरू जति पनि हुन्छ सब्सक्राइब गरिदिनु होला अनि सबैजनाले लाइक पनि गरिदिनु होला भन्दै thank you for watching my video. Bye bye.